नमस्ते सबैजनालाई।
नमस्ते।
आज हामी के कथा पढ्छौँ त? आज हामी चुस्के र छुस्के, चुस्के र छुस्के भन्ने किताब पढ्छौँ है, कथा पढ्छौँ। यो चाहिँ शाश्वत पराजुलीद्वारा लिखित र के के कर्माचार्यद्वारा चित्रित कथा हो। चित्रित भनेको जसले चित्र बनाउनुहुन्छ है। चित्रकारको नाम चाहिँ के के कर्माचार्य, कथा लेख्नेको नाम चाहिँ शाश्वत पराजुली। के देखाएको छ त यसमा? यसमा एउटा कुखुरा, भाले कुखुरा देखाएको छ है। अनि के गरिरहेको?
रोटी बनाएको।
रोटी बनाएको। चुस्के र छुस्के। अब हामी पढ्छौँ है त। टाउकामा ठुलो सिउर भएको एउटा फुर्तिलो कुखुराको भाले थियो। यो के हो? कुखुराको भाले। उसले सबैलाई ठुल्दाई भन्ने गर्थे। के भन्थे?
ठुल्दाई।
ठुल्दाई। ठुल्दाई कहिले आँगनमा खानेकुरा खोज्दै हिँडिरहेको हुन्थ्यो, कहिलेकाहीँ पर्खालमा बसेर घाँटी तन्काई तन्काई परसम्म आँखा पुर्याउँथ्यो। के हेरेको ठुल्दाई? दुईटा मुसाले सोधिहाले। ठुल्दाईले मुसातिर फर्केर हेर्यो। ती मुसा ठुल्दाईकै कोठाको अर्को कुनामा बस्ने चुस्के र छुस्के थिए। खानेकुरा खोजेको नि, खानु परेन? ठुल्दाईले आफ्नो पेट छाम्दै भन्यो। भने चुस्के र छुस्के को थियो त? मुसाहरू।
मुसा।
मुसाहरू थियो है। चुस्के र छुस्के, चुस्के र छुस्के दुईजना मुसाहरू। अनि के भयो? खाना बाहेक तिमीले के नै जान्या छौ र? हामी त भित्र गएर सुत्छौ मस्तसँग। मुसाहरूले आँखा झिमिक्क गर्न पाएका थिएनन्। ठुल्दाई उफ्रँदै र कराउँदै आइपुग्यो। ए चुस्के छुस्के, मैले के ल्याएको छु हेर्न आऊ त। ठुल्दाईले पखेटामा लुकाएको मकैको धोगा देखायो। ठुल्दाईले मकैको धोगा सुम्साउँदै भन्यो, हेर, यसबाट मिठा मिठा परिकार खानुपर्छ। तिमीहरू पनि खान्छौ होला नि, होइन? खानेकुराको नाम सुनेर मुसाहरूको मुखबाट रियाल चुहिन थाल्यो। दुवैले एकै स्वरमा भने, खान्छौ ठुल्दाई, किन नखानु? चुस्केले ठुल्दाईको कानैनिर पुगेर एउटा हातले आफ्नो मुख छेक्दै भन्यो, ठुल्दाई, छुस्के त भर्खर पेट दुख्यो भन्थ्यो, ऊ खाँदैन होला, म धेरै खान्छु है। छुस्केले कुरा काट्दै भन्यो, होइन होइन ठुल्दाई, मेरो पेट दुखेकै छैन। ठुल्दाईले मकैको धोगो भुइँमा राख्दै भन्यो, पहिले यसलाई छोडाउनु पर्छ, अब कसले छोडाउने त हँ? चुस्के म त सक्दिन भनेर एकातिर नाच्दै गयो। छुस्के पनि मलाई त छोडाउन साह्रै अल्छी लाग्छ भन्दै झुन्डिएको डोरी समाएर मच्चिन थाल्यो। ठुल्दाई आफैले मकै छोडायो। छोडाएको मकै बोकेर ऊ बाहिर आँगनमा निस्क्यो। गुन्द्री बिछाएर मकै घाममा सुकायो। सुकाएको बिस्कुट नजिकै मुसाहरू सुते। केही बेरपछि ठुल्दाईले चुस्केलाई डाक्दै भन्यो, अब मकै र अलिकति गहुँ घट्टामा लगेर पिँधेर ल्याउनुपर्छ, तिमी यो काम गर है। चुस्के र छुस्के सुतिरहेका थिए। चुस्केले झर्को मान्दै भन्यो, किन निन्द्रा बिठोलेको ठुल्दाई, मलाई साह्रै निन्द्रा लागेको छ क्या? ठुल्दाई आफै घट्टतिर लम्क्यो। ठुल्दाई मकै र गहुँको पोको बोकेर ढल्कँदै ढल्कँदै हिँड्न थाल्यो। घट्टामा निकै भिड थियो। झिल्के हाँस गहुँ पिन्न आएको थियो, पुन्टे सुँगुर फापरको भारी बोकेर आएको थियो, अरू पनि थुप्रै थिए। ठुल्दाईले निकै बेर कुरेर पिठो पिँधेर छोड्यो। केही बेरपछि के भयो त? केही बेरपछि ठुल्दाई पनि फर्क्यो। चुस्के र छुस्के दौडेर ठुल्दाई लिन बाहिर आइपुगे। छुस्केले स्वाङ पार्दै भन्यो, कठै ठुल्दाई, साह्रै दुःख भयो नि अघि। ठुल्दाईले बिसाएको पिठोको पोको चुस्के र छुस्केले आँगनदेखि भित्रसम्म पुर्याइ पनि दिए। ठुल्दाईले भन्यो, अब मिठो परिकार बनाउनु पर्छ, पिठो कसले मुछ्छ त? चुस्के जिउ मस्काउँदै हाई गर्न थाल्यो। छुस्के भुइँको थोत्रो बाँसुरी टिपेर बजाउन थाल्यो। ऊ केही बोल्दै बोलेन। ठुल्दाईले अङ्खरमा पानी भर्यो अनि फराकिलो थालमा पिठो मुछ्न थाल्यो। चुस्के र छुस्के रोटी बेल्न पनि अघि सरेनन्। ठुल्दाई बेल्ना र चाक्ला लिएर आफै रोटी बेल्न थाले। ठुल्दाई ताउमा घिउ हालेर रोटी पकाउन थाल्यो। घिउको बास्ना आउन थालेपछि भने मुसाहरू उठेर ठुल्दाईको नजिकै पुगे। रोटी देखेर चुस्के र छुस्के लोभिसकेका थिए। उनीहरू छटपटाइरहेका थिए। चुस्केले त हात पनि लम्काइसकेको थियो, तर ठुल्दाईले उनीहरूलाई एउटा पनि रोटी छुन दिएन है। अनि चुस्केले मन थाम्नै सकेन। उसले घिउको सिसीमा चढ्दै भन्यो, ठुल्दाई अब त खाने होइन? हो, अब खानुपर्छ, ठुल्दाईले भन्यो। खाइहालौ न, किन ढिलो गर्ने त? छुस्केले मुख कोठ्याउँदै भन्यो। छुस्केले सहनै सकेन। उसले घोप्टिएको कौसडी माथि चढेर हट बढाउँदै भन्यो, होइन ठुल्दाई, चुस्केलाई भन्दा त मलाई धेरै चाहिन्छ है, ऊ भन्दा म ठुलो होइन र? ठुल्दाईले पखेटा फटकाउँदै भन्यो, अब खाने त खाने, तर भान्सेले पहिले खानुपर्छ। ठुल्दाईले एउटा रोटी खाँदै सोध्यो, ए चुस्के छुस्के भन त, मकैको धोगा कसले छोडायो, कसले सुकायो? मुसाहरूले आश्चर्य मान्दै जवाफ दिए, हाम्रै ठुल्दाईले। ठुल्दाईले अर्को पनि रोटी खाँदै भन्यो, अनि कसले मकै र गहुँ पिँधेर ल्यायो? मुसाहरूले अँध्यारो मुख लाउँदै भने, तिमीले पिँधेर ल्याएको त हो नि। फेरि ठुल्दाईले अर्को रोटी टोक्दै भन्यो, पिठो कसले मुछ्यो त? मुसाहरूले निलो कालो अनुहार लगाउँदै भन्यो, तिमीले नै। है, सबै कुरा कसले गराएर रहेछ? ठुल्दाईले। ठुल्दाईले ढ्याउ गर्दै डकार्दै भन्यो, रोटी कसले पकायो त? मुसाहरूले थुक घुटुक्क निल्दै रुन्चे स्वरमा भन्यो, ठुल्दाईले नै त हो नि। सबै काम म गर्ने, खान चाहिँ तिमीहरू अगाडि सर्ने छैन तिमीहरूलाई रोटी सोटी। ठुल्दाईले बेलना उठाउँदै कड्किएर भन्यो। हेर कसरी बेलना उठाएर कड्किएर रिसाइरहेछ ठुल्दाई। अब भने मुसाहरू डाँको छोडेर रुन थाले। उनीहरूले ठुल्दाईसँग माफी माग्दै भने, ठुल्दाई अबदेखि हामी पनि काम गर्छौँ, हामीलाई रोटी दिनुस् न, बिन्ती। ठुल्दाईले चुस्के र छुस्केको माया लाग्यो। उसले चुस्के र छुस्केलाई एक एकवटा रोटी दिँदै भन्यो, भोलिदेखि साँच्चै काम गर्छौ नि होइन त? मुसाहरूले ठुल्दाईको अनुहारतिर पुलुक्क हेर्दै जवाफ दिए, गर्छौँ ठुल्दाई, हामी काम गर्छौँ। भनेको मतलब केही कुरो पाउनु छ भने मेहनत गर्नु पर्यो, अल्छी भएर बसेर त्यो पाउँदैन होइन। ठुल्दाईले सबै काम गर्यो, त्यही भएर ठुल्दाईले मात्रै खान पायो। छुस्के र चुस्केले केही पनि गरेन, त्यही भएर उनीहरूले खान पाएन। कस्तो लाग्यो त कथा?
राम्रो भयो।
राम्रो भयो? ल, तपाईँहरूलाई पनि राम्रो लाग्यो? ल, आजलाई यति, हामी फेरि अर्को कथा लिएर पछि आउँछौँ है त।